जस्तो करनी उस्तै भरनी भन्ने यो भनाई आज एक आतंकवादी समूहको प्रमुख नेतालाई जस्ताको त्यस्तै लागू भएको छ। जात र धर्मको नाममा सधैँ अरूको बालबच्चा र परिवार मार्दै हिँड्ने आतंकवादीले आज आफ्नै परिवारको 10 जना सदस्य एकै पटक गुमाउनु परेको छ। आतंकवाद विरुद्धको जवाफी कदम भन्दै भारतले पाकिस्तानको विभिन्न 9 स्थानहरूमा आज बिहान गरेको हवाई हमलामा परी आतंकवादी समूह जैश ए मोहम्मद यानि कि जेईएम संगठनका प्रमुख मसुद अजहरका एकै परिवारको 10 जना मारिएको पुष्टि भएको छ। मसुद अजहर एक नामी र अन्तर्राष्ट्रिय समुदायबाट नै आतंककारी घोषणा भइसकेका व्यक्ति हुन्। उनलाई सन् 2019मा संयुक्त राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय आतंकवादी घोषणा गरिसकेको छ भने क्रमशः अमेरिका, युरोपियन सङ्घ, बेलायत, क्यानाडा, अस्ट्रेलिया र भारत जस्ता देशहरूले पनि आतंककारी घोषणा गर्दै आफ्नो देशमा आउन पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। यिनी आफैले निर्माण गरेको जेईएम नामक आतंकवादी संगठनले अहिलेसम्म मुख्य गरी भारतमा 6 पटक हमला गरिसकेको छ, जसमा 2001मा भारतको दिल्ली स्थित संसद भवनमा गरेको हमलामा परी 9 जना भारतीय सुरक्षाकर्मीको निधन भएको थियो। यसैगरी 2016मा पठानकोट एयरबस आक्रमणमा परी 7 जना भारतीय जवानको मृत्यु भएको थियो भने 2019मा कश्मीरको पुलवामा आत्मघाती बम प्रकरणमा परी 40 भन्दा बढी सीआरपीएफ जवानको मृत्यु भएको थियो। यो माथिको 3वटा आतंकवादी हमला यिनको संस्था जेईएमले नै गराएको हो भनेर प्रमाणित भइसकेको छ भने बाँकी 2002मा जम्मूमा भएको बस र मिलिट्री क्याम्पमा भएको हमला, यसै गरी 2008मा श्रीनगरमा भएको ग्रेनेड हमला र यसै गरी 2016मा कश्मीरको उरीमा भारतीय सेनाको क्याम्पमा भएको हमलाहरू पनि यिनैको आतंकवादी संस्थाले गरेको हो भन्ने आरोप भारतले लगाउँदै आएको छ। र खास गरिकन हालै अप्रिल 22मा भएको पहलगामको बाइसरन भ्यालीमा पर्यटकहरूमाथि भएको आतंकवादी हमलाको जिम्मा टीआरएफ नामक एक संस्थाले लिएको छ र टीआरएफ र यिनको संस्था जेईएम बीच आपसी सम्बन्ध राम्रो हुन सक्ने अनुमान लगाउँदै बाइसरन भ्याली अट्याकमा पनि यिनको अप्रत्यक्ष रूपमा भए पनि संलग्नता हुन सक्ने आशंका गर्दै भारतले आज बिहान पाकिस्तानको बहालपुर स्थित रहेको यिनको घरलाई नै टार्गेट गरी मिसाइल आक्रमण गरेको थियो, जुन आक्रमणमा परी उनको दिदी गुलनाज, उनको भिनाजु रहमतुल्लाह, भतिजा आमिर अजहर, भतिजाकी श्रीमती सबिना आमिर, भान्जी हिना अजहर र अन्य 5 जना बालबालिका गरी उनको परिवारको 10 जना र अन्य 4 जना गरी 14 जनाको मृत्यु भएको पुष्टि भएको छ। भारतीय हमलामा परी आफ्नो परिवारको 10 जनाको मृत्यु भएको मसुद अजहर आफैले एक वक्तव्य जारी गरेको अन्तर्राष्ट्रिय समाचार माध्यमले पुष्टि गरेको छ। सञ्चार माध्यममा आएको उनको वक्तव्यमा भनिएको छ, भारतको सेनाले 2025 मे 7 बिहान 1:44 गरेको आक्रमणमा मेरो परिवारको 10 जना सदस्य र नजिकका 4 जना साथीहरूको मृत्यु भएको छ। उनीहरूमध्ये कोही पनि कुनै लडाईँमा संलग्न थिएनन् र न त उनीहरू कुनै सैन्य गतिविधिमा आबद्ध थिए। मारिनेमा मेरी दिदी, उनका श्रीमान, मेरा भतिजा र उनकी श्रीमती, मेरी भान्जी र 5 जना नाबालक बालबालिका थिए। भारतले बहालपुर स्थित हाम्रो पारिवारिक घरमाथि मिसाइल प्रहार गर्दा उनीहरू सुतिरहेका थिए। यो क्रूर आक्रमणको कडा शब्दमा निन्दा गर्दछु। निअपराध महिलाहरू, वृद्धहरू र बालबालिकाहरूलाई लक्षित गरेर गरिएको आक्रमणको मानवीयताको सबै सीमा नाग्ने कार्य हो। भारतले जे गर्यो त्यो केवल सैन्य आक्रमण होइन, यो त एउटा योजनाबद्ध कायरता थियो र म आफ्नो परिवारको सराहतलाई कहिले पनि बिर्सने छैन। समय आएपछि हामीले यसको उचित जवाफ दिनेछौँ, उनको वक्तव्यमा भनिएको छ। अब थोरै हेरौँ खासमा यस्ता आतंकवादी समूहहरूले के चाहन्छन् अनि किन यिनीहरूले भारतमाथि यसरी पटक पटक हमला गर्छन् त भन्ने कुरा। यिनीहरूको मुख्य उद्देश्य र माग भनेको कश्मीरलाई भारतबाट अलग गराएर एउटा स्वतन्त्र इस्लामिक राज्य बनाउने वा पाकिस्तानमा गाप्ने भन्ने हो। अनि यस्ता समूहहरूलाई पाकिस्तानको गुप्तचर संस्था आईएसआईको समर्थनमा भारतमाथि धार्मिक, राजनीतिक र रणनीतिक बदला लिन चरणबद्ध हमलाहरू गराउँदै आएको आरोप पनि लाग्दै आएको छ। र विशेष गरिकन आज एउटा आतंकवादीको घरमा यसरी चाहिँ 10 जना परिवार मर्दाखेरि एउटा कुरा के पुष्टि भएको छ भने तपाईँ जुन कर्म गर्नुहुन्छ, तपाईँ जे रोप्नुहुन्छ त्यही कुरा फल्छ भन्ने कुरा एउटा पुष्टि भएको छ। हुन त कुनै पनि व्यक्तिको परिवार मर्नु भनेको दुःखको कुरा हो। हार्दिक श्रद्धाञ्जली ती परिवारको 10 जना, बाँकी रहेको 4 जना र जतिजना पनि आज पाकिस्तान, इन्डियामा मर्यो सबैको आत्माले शान्ति पाउन्। तर एक दुईजना आतंकवादीहरूको यस्तो सोचले, निज सोचले गर्दाखेरि उनको परिवार र सिङ्गो देश नै खतरामा पर्ने देखिन्छ, जुन कुरा एकदमै नराम्रो हो। बाँकी कुरा यो अहिलेको पाकिस्तान र भारतको युद्धको विषयमा हामी अपडेट दिँदै गर्नेछौँ। अहिलेको लागि यति नै।